पाटी बदल्दैमा देश बदलिन्छ र? बदलिँदैन। हर्क साम्पाङको अनुहार हेरेर देश बदलिन्छ? बदलिदैन, होइन। जब तपाईमा पनि हर्क साम्पाङकै जस्तो सोच विचार आउँदैन तबसम्म देश बदलिदैन। यो नदी दोहनको समस्यालाई समाधान गर्नुपर्छ भने चाहिँ खासमा खोलामा खोला खनेर ढुङ्गा निकाल्नु हुँदैन क्या। अब ढुङ्गा बिना होइन, ढुङ्गा गिट्टी बालुवा, बालुवा पनि ढुङ्गाकै पिठो हो। ढुङ्गालाई जब यत्रो साइजमा कुटिन्छ त्यो गिट्टी बन्छ, त्यसलाई सानो पिनिन्छ भने त्यो चाहिँ बालुवा बन्छ। ढुङ्गै हो बालुवा पनि, पिठो क्या, ढुङ्गाको पिठोलाई बालुवा भन्छ। अब हामीलाई गिट्टी बालुवा बिना घरहरू बनाउनको लागि समस्या पर्छ, त्यसले गर्दाखेरि अब गिट्टी बालुवा त चाहिन्छ। अब म चाहिँ रोस्टममा बोल्नेवालामा छु यो विषय चाहिँ हुनु चाहिँ। त्यसको लागि चाहिँ बरु एउटा डाँडा भत्काउनुपर्छ क्या है, एउटा चट्टानै चट्टान भएको डाँडा, ढुङ्गा मात्रै भएको डाँडा, त्यो डाँडा चाहिँ काट्नुपर्छ क्या खासमा, अनि त्यहाँबाट ढुङ्गा निकाल्नुपर्छ। तर हामी चाहिँ खोला खन्छौँ होइन, जहाँनिर खेतबारी छैन नि त्यस्तो रुखो खालको डाँडा चाहिँ हेरेर त्यो डाँडा चाहिँ काटेर निकाल्नु पर्ने हो। त्यसरी निकाल्दाखेरि चाहिँ ढुङ्गा गिट्टी त्यहाँबाट जति निक्लिन्छ क्या। तर हामीले चाहिँ ठाउँै पछिको आफ्नो आफ्नो खोला खन्छौँ। धरानमा पनि 4-5वटा खोला छ, त्यो खोला खन्यो, उता खन्यो, यता खन्यो, अनि खोला सबै बिग्रेर होइन। अब ढुङ्गा फेरि चाहिन्छ, घर बनाउने ढुङ्गा इन्डियाबाट ल्याउने भन्ने त कुरो भएन होला, जापानबाट अमेरिकाबाट ल्याउने त कुरो भएन होला होइन। हाम्रै देशको ढुङ्गा प्रयोग गर्नुपर्छ। तर ढुङ्गा चाहिँ ढुङ्गेनी एउटा चाहिँ चट्टानको चाहिँ तपाईँको डाँडा हुन्छ नि, त्यो डाँडाबाट चाहिँ निकाल्नुपर्छ खासमा। यो चाहिँ गर्ने हो। यो यहाँ भनेर चाहिँ साध्य छैन, यसको अर्थ पनि छैन हुन चाहिँ। त्यसो गर्दा चाहिँ हुने हो। तर हामीले खोला खन्छौँ, जहाँ पनि खोला खन्छौँ, अनि त्यसले गर्दाखेरि यतै भत्किएको उतै बिग्रिएको, जहाँ गयो खोलाको पहिरो के को पहिरो भन्ने समस्या चाहिँ थुप्रै छ। अब सरकार नै हो काम गर्ने निकाय त सरकारलाई हामी त्यो पनि भन्छौँ भन्न चाहिँ। म सधैँभरि नै छु, म तपाईँहरूसँग छु होइन, काठमाडौँमै बसे पनि जहाँ गए पनि म तपाईँहरूसँगै छु, तपाईँ मसँगै हुनुहुन्छ। हामी एकअर्काको परिपूरक भएर अगाडि बढ्छौँ र ठुल्ठुला परिवर्तनहरू यो देशमा ल्याउनुपर्छ। गरिब दुखी असहाय पीडित बिमारी होइन, बिरामी भएका मान्छेहरू, रोगीहरूको लागि, अनाथहरूका लागि, दृष्टिविहीनहरूका लागि, जो बोल्न सक्दैन हिँड्न सक्दैन उनीहरूको लागि सहारा बनेर सधैँभरि श्रम संस्कृति अगाडि बढ्नुपर्छ।